नक्सामा हेर्दा एउटा विशाल तेल बोक्ने जहाज मरुभूमिको बीचमा गुडिरहेको देखिन्छ। पानीमा तैरने जहाज मरुभूमिमा देखिनुलाई कतिपयले भूत जहाज भनेर व्यङ्ग्य गर्ने गरेका छन्। तर यो कुनै जादु वा प्राविधिक त्रुटि मात्र होइन। यो त पश्चिम एसियाको समुद्रमा, विशेष गरी स्ट्रेट अफ हर्मुजमा चलिरहेको एउटा अदृश्य र खतरनाक लडाइँ हो, जसलाई जीपीएस ज्यामिङ भनिन्छ। जीपीएस ज्यामिङ भनेको जीपीएस सिग्नलमा जानी जानी पुर्याइने अवरोध हो। स्याटेलाइटबाट जहाजमा रहेका रिसिभरमा आउने रेडियो सिग्नलहरूलाई शक्तिशाली रेडियो फ्रिक्वेन्सीद्वारा दबाइन्छ। उदाहरणको रूपमा, यदि तपाईँ फोनमा कुरा गरिरहनु भएको छ र कसैले नजिकै ठूलो आवाजमा स्पिकर बजाइदियो भने तपाईँले अर्को तर्फबाट साथीले बोलेको आवाज सुन्न सक्नुहुन्न। ज्यामिङले पनि ठ्याक्कै यसरी नै वास्तविक जीपीएस सिग्नललाई ओझेलमा पारिदिन्छ। यस विषयलाई अझ विस्तृत र सरल रूपमा बुझौँ। समुद्रमा चल्ने जहाजहरूले आफ्नो बाटो पत्ता लगाउन र अरू जहाजसँग नठोक्किन एआइएस, अटोमेटिक आइडेन्टिफिकेसन सिस्टम नामक प्रणाली प्रयोग गर्छन्। तर अहिले इरान नजिकैको समुद्रमा कसैले शक्तिशाली रेडियो तरङ्गहरू छोडेर जहाजको जीपीएस सिग्नल बिगारिदिरहेको छ। यसले गर्दा जहाजको लोकेसन गलत देखिन्छ। कहिले जहाजहरू जमिनमाथि तैरिरहेको देखिन्छन् त कहिले अनौठो गोलो घेरामा घुमिरहेको देखिन्छन्। समुद्री आर्टिफिसियल इन्टेलिजेन्स कम्पनी विन्डवार्डकी वरिष्ठ समुद्री गुप्तचर विश्लेषक मिसेल विजका अनुसार इरान, संयुक्त अरब इमिरेट्स, युएई र कतार वरपरको समुद्रमा व्यावसायिक जहाजहरूको नेभिगेसन प्रणालीमा गम्भीर गडबडी देखिएको छ। नक्सामा जहाजहरू पानीको सट्टा जमिनमा, विमानस्थलहरूमा वा न्युक्लियर पावर प्लान्टहरूमा देखिएका छन्। स्ट्रेट अफ हर्मुज वरपर करिब 35वटा यस्ता क्लस्टर जहाजहरूको समूह देखिएका छन्, जसले नक्सामा अनौठो गोलो र जिगज्याग आकृतिहरू बनाएका छन्। जहाजहरू यति नजिक र सटिक गोलो घेरामा समुद्रमा बस्न असम्भव हुन्छ, जसले गर्दा उनीहरूको जीपीएस कोअर्डिनेट्ससँग छेडछाड गरिएको स्पष्ट हुन्छ। एउटा 300 मिटर लामो विशाल ट्याङ्करलाई रोक्न वा बाटो मोड्न धेरै किलोमिटर लाग्छ। यदि जीपीएसले गलत जानकारी दियो र अरू जहाज कहाँ छन् भन्ने थाहा भएन भने ठूलो दुर्घटना हुन सक्छ। स्ट्रेट अफ हर्मुज विश्वकै सबैभन्दा महत्त्वपूर्ण तेल आपूर्ति गर्ने बाटो हो। यहाँ हुने असुरक्षाले विश्वभरको अर्थतन्त्रमा असर पार्छ। यो ज्यामिङले पानी जहाजलाई मात्र होइन, आकाशमा उड्ने विमानहरूलाई पनि झुक्क्याइरहेको छ। यो कसले गरिरहेको छ त? यसबारे आधिकारिक पुष्टि नभए पनि सैन्य विज्ञहरूका अनुसार यसमा इरानको हात हुने बलियो सम्भावना छ। इरानले रुस वा चीनबाट ल्याइएका वा आफ्नै देशमा बनेका उपकरणहरू प्रयोग गरेर यस्तो गरिरहेको हुन सक्ने खाडी देश र अमेरिकी जानकारहरूको दावी छ। अर्कोतर्फ अमेरिकी सेनाले पनि आफ्ना आधार शिविरहरूलाई ड्रोन आक्रमणबाट बचाउन ज्यामिङ प्रविधि प्रयोग गरिरहेको हुन सक्ने अनुमान छ।